2 दिन अघि झाँक्री प्रकाश भुजेलले चलाएको गाडीको ठक्करका कारण ज्यान गुमाएका नारायण नगरकोटीको शव अस्पतालबाट अझै उठेको छैन। मृतक परिवारसँग आर्थिक लेनदेनको कुरा नमिल्दा शव उठ्न नसकेको हो। बुधबार शङ्खरापुर 9 इन्द्रायणीमा भुजेलले चलाएको गाडीले ठक्कर दिँदा कागेश्वरी मनोहरा 2 आलापोटका 38 वर्षीय नगरकोटीको ग्रान्डी अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। दुर्घटनामा घाइते भएकी उनकी पत्नी 32 वर्षीय सानुमाया नगरकोटीलाई सोही अस्पतालमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। प्रहरीले मृतकको परिवारसँग शव बुझ्नका लागि आग्रह गर्दा चालक भुजेलले मृतक र घाइतेलाई यथोचित क्षतिपूर्ति दिनुपर्ने माग गरेका थिए। भुजेलले प्रति व्यक्ति 15 देखि 20 लाख रुपियाँसम्म क्षतिपूर्ति दिन चाहेका छन्, तर मृतकको परिवारले स्वीकार गरेको छैन। मध्यस्थतामा संलग्न एक प्रहरी अधिकृत भन्छन्, पीडित पक्ष प्रति व्यक्ति 50 लाख भन्दा घट्न मन्जुर भएको छैन। पत्नी सानुमायाको पनि अवस्था नाजुक छ। भेन्टिलेटरबाट दिएको कृत्रिम श्वास प्रश्वासका कारण मात्र उनी जीवित रहेको भन्दै उनलाई पनि मृतक सरह क्षतिपूर्ति दिनुपर्ने माग पीडित पक्षले गरेको छ। सवारी तथा यातायात ऐन 2049 अन्तर्गत चल्ने सवारी ज्यान मुद्दामा मृतकका परिवारलाई 5,50,000 रुपियाँसम्म जरिवाना दिनुपर्ने व्यवस्था छ। ऐन अनुसार घाइतेको सबै उपचार खर्च बेहोर्नुपर्छ। शव व्यवस्थापन गर्ने कुरा मानवीय विषय पनि भएका कारण कानुन मात्रै हेरेर पीडितले न्याय पाउने अवस्था छैन, ती प्रहरी अधिकारी बताउँछन्। भुजेललाई सवारी ज्यानमा पनि कुन दफा अन्तर्गत मुद्दा चलाउने भन्ने कुरा हालसम्म तय भएको छैन। घटनाको सीसीटीभी फुटेज सङ्कलन भइरहेको र घटनाको प्रकृतिका आधारमा कानुनी दफा आकर्षित हुने प्रहरीले बताएको छ। सवारी साधन चलाउँदा चालकको नियन्त्रणभन्दा बाहिर गएको मात्रै भए ऐनको दफा 161 को उपदफा 3 आकर्षित हुन्छ। त्यस अन्तर्गत पीडितलाई क्षतिपूर्ति र बढीमा 1 वर्षको सजाय तोकिएको छ। यदि लापरवाह तरिकाले सवारी साधन चलाएको पाइएमा उपदफा 2 आकर्षित हुन्छ, जस अन्तर्गत बढीमा 10 वर्षसम्मको कैद सजाय तोकिएको छ। यदि नियतवश दुर्घटना गराइएको भन्ने कुनै प्रमाण खुलेमा दफा 161 को उपदफा 1 आकर्षित हुने व्यवस्था छ। त्यस अन्तर्गत बढीमा 20 वर्षसम्म कैद सजाय तोकिएको छ। कुन दफा अन्तर्गत भुजेललाई मुद्दा चलाउने भन्ने कुरा उपलब्ध प्रमाणहरूको अध्ययनपछि मात्रै भन्न सकिन्छ, अनुसन्धानरत प्रहरी अधिकृतले बताए। नारायण नगरकोटी पूर्व माओवादी लडाकु हुन्। नगरकोटी दम्पतिका 14 र 6 वर्षीय दुई छोरी छन्। पत्नी सानुमायाको पेटमा 4 महिनाको गर्भ रहेको हल्ला चलाए पनि त्यो सत्य नभएको पारिवारिक स्रोतले बताएको छ।